नमस्कार, पञ्चकोट अनलाइन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुन्दर आचार्य र आज पनि हाम्रो पहिलो खबर आजको राशिफल लिएर उपस्थित भइसकेका छौँ। आज विक्रम सम्वत 2077 साल वैशाख 28 गते आइतबार र आजको राशिफल सुरु गरौँ मेष राशिबाट। आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा नवौं स्थानमा बसेका हुनाले नवमे धर्मलाभश्च भनिएको छ। अर्थात् आज तपाईँको मन धर्मतिर लाग्नेछ। धार्मिक तथा शैक्षिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। राजनीतिक क्षेत्रमा आफ्नो महत्त्व बढ्नेछ। मान सम्मान कमाउने दिन परेको छ। भाग्यमा वृद्धि हुनेछ। आजको दिनमा तीर्थयात्राको अवसर मिल्न सक्छ। आज तपाईँले आफ्नो नामबाट ग्रह शान्ति अथवा अन्य पूजा गराउँदा त्यो पूजाको फल बढी मिल्नेछ। सामाजिक संस्थामा दान गरेको धनले भविष्यमा तपाईँलाई उचित लाभ दिनेछ। आज देखेको सपना फलिफाप रहनेछ। मन्त्र शिक्षा अथवा दीक्षा लिने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो देखिएको छ। यो अनुसार राशिका बच्चाको नयाँ भर्ना गर्नुपर्दा आज गर्नुहोला। आज आफूलाई पढाउने गुरुहरूसँग भेटघाट हुन सक्छ। सालासालीहरूसँग भेटघाट बढ्नेछ। समाजमा मान प्रतिष्ठा बढ्नेछ। हनुमानजीकोलाई सिन्दुर चढाउनुहोला। वृष राशि। आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा आठौँ स्थानमा बसेका हुनाले मरणम चष्टम तथा भनिएको छ। अर्थात् आज तपाईँको लागि दिन अलि कष्टकर हुन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। फाल्तुमा अरूलाई सम्झाउने प्रयास नगर्नुहोला। गाडी चलाउँदा ख्याल गर्नुहोला। चोटपटक लाग्ने खतरा देखिन्छ। बोली वचनको माध्यमबाट पीडा पुग्न सक्छ। टाढाको यात्रा नगर्नुहोला। नयाँ कामको सुरुवात नगर्नुहोला। आकस्मिक रूपमा केही परिवर्तन आउन सक्छ। वैदेशिक कार्यको प्रोसेसको समय देखिएको छ। मनमा नेगेटिभ विचारहरूको प्रभाव बढी हुनेछ। ध्यान गर्नुहोला। आजको दिनमा कुनै रोगले छुन सक्छ। पानी बढी मात्रामा पिउनुहोला, नत्र पानीकै कमीले रोगको वृद्धि हुनेछ। माता भगवतीको पूजा आराधना गर्नुहोला। रातो फुल र ध्वजा चढाउनुहोला। मिथुन राशि। आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा सातौं स्थानमा बसेका हुनाले सप्तमै राज सम्मान भनिएको छ। अर्थात् आजको दिनमा तपाईँको लागि नाम कमाउने दिन परेको छ। सरकारी निकायबाट फाइदा मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रबाट पुरस्कार प्राप्त हुने योग बनेको छ। मान्यहरूको सङ्गति मिल्नेछ। वैवाहिक जीवन सुखमय बन्नेछ। दैनिक आयमा वृद्धि हुनेछ। जीवनसाथीको माध्यमबाट दिन राम्रो बित्नेछ। शत्रुहरू बढ्न सक्छन्, अलि सावधानी रहनुहोला। दोकान खोलेर बस्नुभएको छ भने पसलमा मानिसहरू आउनेछन्, अर्थात् दैनिक व्यवसायमा वृद्धि हुनेछ। आज विपरीत लिङ्गको प्रति आकर्षित भइनेछ। प्रेमको प्रस्ताव आउन सक्ला। कुनै सम्झौता गर्दै हुनुहुन्छ भने राम्रो समय हेरेर सम्झौता गर्न सक्नुहुनेछ। कर्कट राशि। आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा छैठौँ स्थानमा बसेका हुनाले कर्कट राशि। आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा छैठौँ स्थानमा बसेका हुनाले षष्ठे सम्पत्ति उत्तमा भनिएको छ। अर्थात् आज तपाईँलाई उत्तम प्रकारको सम्पत्तिको लाभ प्राप्त हुने योग बनेको छ। घर तथा जमिन जोड्ने अवसर मिल्नेछ। नयाँ लगानीले फाइदा पुर्याउनेछ। गरेको कामबाट जस मिल्नेछ। आफन्तसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ, तर शत्रुहरू सक्रिय रहनेछन्, अलि ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी ख्याल गर्नुहोला। आजको दिनमा कुनै पनि अवस्थामा ऋण नलिनुहोला। पेटको समस्याले सताउन सक्ला। बाहिरको खानाबाट टाढा रहनुहोला। मावली पक्षको सुख प्राप्त होला। बढी चिन्ता नलिनुहोला। कुल मिलाएर यो राशिका व्यक्तिहरूलाई मध्यम फल रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा छैठौँ स्थानदेखि चन्द्रमा पाँचौँ स्थानमा बसेका हुनाले पञ्चमे ज्ञान वृद्धिश्च भनिएको छ। अर्थात् आज विद्वान वर्गको सङ्गति प्राप्त हुनेछ। नयाँ नयाँ कुरा मिल्ने अवसर मिल्नेछ। अध्ययन तथा अध्यापन क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यक्रम भाग लिने मौका मिल्नेछ।
बौद्धिक क्षेत्रमा अगाडि बढ्ने मौका मिल्नेछ। विद्यालयबाट पुरस्कारको आशा देखिन्छ। कुनै मङ्गल कार्य तपाईँको माध्यमबाट सुरु हुन सक्छ। तपाईँलाई मान्ने व्यक्तिहरूको सङ्ख्यामा वृद्धि आउनेछ। सन्तान पक्षबाट भने जस्तो सहयोग पाइएला। तपाईँको यश बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। मावली पक्षको हजुरबुबा हजुरआमासँग भेट हुन सक्ला। राम्रो सपनाको माध्यमबाट शुभ सङ्केत मिल्न सक्छ। कन्या राशि। आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा चौथो स्थानमा बसेका कारणले चतुर्थे कलह आगम भनिएको छ। अर्थात् आज विशेष गरेर वाद विवादबाट टाढा रहनुहोला। अरूको झगडामा आफू सम्मिलित हुन नजानुहोला। कुनै पनि वाक्य बोल्नु अघि अलि सोचेर बोल्नुहोला तथा कुनै पनि नयाँ कामका लागि काममा लगानी नगरेको नै राम्रो हुनेछ। छाती सम्बन्धित रोगले सम्बन्धित रोग लाग्न सक्ला। सुखमा केही कमी आउने सम्भावना छ। भूमि सम्बन्धी कुरामा ख्याल गर्नुपर्ने। मनले निर्णय लिँदा अलि सोचेर लिनुहोला। तुला राशि। आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा तृतीय स्थानमा बसेका हुनाले तृतीय धन सम्पत्ति भनिएको छ। अर्थात् आज धन धान्य प्राप्ति हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। यदि कसैलाई पैसा दिनुभएको छ भने दिएको पैसा फिर्ता आउन सक्छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो सङ्केत देखिएको छ। पसलमा मानिसहरू आउनेछन्। पराक्रम बढ्नेछ। धैर्यताको साथमा अगाडि बढ्दा अझ उन्नतितर्फ लागिन्छ। यदि नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुन्छ। घाँटीमा चिसोले सताउनेछ। कुनै पनि वाक्य सुन्दा अलि ख्याल गर्नुहोला। कानले धोका दिन सक्छ। दाजुभाइसँगको राम्रो सम्बन्ध राम्रो रहनेछ। वृश्चिक राशि। आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा तृतीय स्थानमा बसेका हुनाले मन सन्तोष द्वितीय के भनिएको छ। अर्थात् आज मनमा सन्तुष्टि रहनेछ। गरेको कामबाट जस प्राप्त हुन सक्छ। पारिवारिक सहयोग र माया पाइनेछ। बोली वचनबाट फाइदा तथा यात्रा फलदायी हुने सङ्केत देखिएको छ। मुख भागमा बसेको चन्द्रमाले मिठो मिठो खाना खुवाउनेछ। आर्थिक लाभ प्राप्त हुने योग देखिएको छ। धन सम्पत्तिमा वृद्धि हुनेछ। कुटुम्बको सहयोग मिल्नेछ। बोलेर काम निकाल्न सकिन्छ। अर्थात् आज बाढीले साथ दिनेछ। धनु राशि। तपाईँको राशि अर्थात् आफ्नै राशिमा चन्द्रमा बसेका हुनाले मजबुत अवस्थामा रहेका छन्। आद्य चन्द्र श्रियम कुर्यात भनिएको छ। अर्थात् आज धन सम्पत्ति जोड्ने अवसर प्राप्त हुनेछ। गरिएको लगानीले फाइदा दिनेछ। दिएको पैसा फिर्ता आउने सङ्केत पनि देखिएको छ। जागिरमा पदोन्नति अथवा तलब बढ्ने योग बनेको छ। शरीर निरोगी रहनेछ। पारिवारिक सहयोग पाइनेछ। नयाँ कामको सुरुवात गर्ने अवसर प्राप्त हुनेछ। तर आजको टाढाको यात्रा नगर्नुहोला। साथै डुब्ने बग्ने पानीबाट टाढा रहनुहोला। विनम्रता बढ्नेछ। ज्ञानमा वृद्धि हुनेछ। मान प्रतिष्ठामा वृद्धि आउनेछ। ज्ञान बढ्नेछ। माताको सुखमा वृद्धि हुनेछ। मकर राशि। आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 12औं स्थानमा बसेका हुनाले द्वादशे केवलम क्षति भनिएको छ। अर्थात् आज तपाईँले कुनै पनि नयाँ क्षेत्रमा लगानी गरेको राम्रो हुँदैन। लेनदेनको कामबाट टाढा रहनुहोला। टाढाको यात्रा नगरेको नै राम्रो हुनेछ अथवा गाडी चलाउँदा सावधान रहनुहोला। नयाँ वस्तुको किनमेलतिर नलाग्नुहोला। आवश्यक भन्दा बढी खर्च अथवा ठगिनेछ। आवश्यक रूपमा खर्च बढ्न सक्छ। आजको दिनमा अरूलाई पैसा उधारो नदिनुहोला। निद्रामा कमी आउन सक्छ। खुट्टालाई जोगाउनुहोला। कुम्भ राशि। आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 11औं स्थानमा बसेका हुनाले एकादशे सर्वलाभ भनिएको छ। अर्थात् आज तपाईँलाई विभिन्न क्षेत्रबाट फाइदा, आफन्तजनसँग इष्टमित्रसँग भेटघाट हुनेछ। जागिरमा लाभ प्राप्त गरेको लगानीमा सफलता मिल्ने तथा शिक्षा क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। गरेको कामबाट जस मिल्नेछ। मन शान्त रहनेछ। मनोकामनाको पूर्ति हुनेछ। नयाँ उपलब्धि प्राप्त गर्न सकिएला। दिदीबहिनीको सहयोग अवश्य पाइनेछ। 81 लाभ प्राप्त हुने सम्भावना देखिएको छ। धन धान्यमा वृद्धि भएर आर्थिक पक्ष मजबुत हुनेछ। आयको स्रोत बढ्नेछ। नयाँ क्षेत्र प्रवेश गर्न सकिएला। र 12 राशिफलमध्ये अन्तिम राशि मीन राशि। आजको दिनमा दैनिक ग्रहगोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा दशौं स्थानमा बसेका हुनाले दशमी नसिप्तिम अर्थात् आज मनले आँटेका कामहरू पुरा हुँदै जानेछन्। मन प्रसन्न रहनेछ। गरेको लगानीले फाइदा पुर्याउनेछ। वैवाहिक जीवन राम्रो रहनेछ। जागिर तथा व्यापारमा वृद्धि हुने योग बनेको छ। बुबाको सहयोग र माया मिल्नेछ। आजको दिनमा बुबाको माध्यमबाट अगाडि बढ्न सक्नुहुन्छ। लोकसेवा अथवा अन्य जागिरको लागि परीक्षा दिँदै हुनुहुन्छ भने समय राम्रो देखिन्छ। नयाँ आम्दानीको स्रोत मिल्नेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिलाई आफ्नो स्तरबाट फाइदा मिल्नेछ। आज गरेको काम कर्मको फल विशेष गरेर तपाईँकै रहनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने समय तपाईँको बलवान देखिन्छ। आज नयाँ अधिकार मिल्न सक्छ। कारोबारमा वृद्धि हुनेछ, पदमा वृद्धि हुनेछ, मान सम्मान कमाउने दिन परेको छ। आजको दिनमा नयाँ कार्यको थलानी गर्न खोज्नुभएको छ भने आज राम्रोसँग परामर्श लिएर शुभलाभादि समयमा कार्य सुरु गर्नुहोला। र यो थियो आजको 12 राशिफलको राशिफल। राशिफलले आजको दिनमा जे जस्तो बताए पनि तपाईँको आजको दिन सुखमय बितोस्। धन्यवाद, नमस्ते।